बीबीसी नेपाली सेवाको साँझ पखबाट पवनराज पौडेलको नमस्कार। आज कार्यक्रममा लिपुलेक पासबारे भारत र चीनबीच हालै भएको सहमतिको सरकारले उच्च तहमा प्रतिवाद गर्नुपर्ने सांसदहरूको धारणा,
हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन।
त्यसको हामी प्रतिवाद गर्छौँ।
लिपुलेकमाथि नेपालको दावी प्रमाण नपुग्ने भारतको अडानबारे के भन्छन् सीमाविद?
तथ्य प्रमाणित नभइकन हामीले नक्सा प्रकाशित गरेको होइन। काली नदी लिम्पियाधुराबाट आउने भन्ने धेरै चिजले प्रमाणित गरेको छ।
सीमाविद तोयानाथ बराल र गाजामा विदेशी पत्रकारहरूलाई प्रवेश दिन इजरायललाई 20 भन्दा धेरै देशको आह्वान। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। जर्मनी, युके, अस्ट्रेलिया, जापान लगायत 20 भन्दा बढी देशहरूले इजरायललाई गाजामा तत्काल स्वतन्त्र विदेशी पत्रकार तथा सञ्चारकर्मीहरूलाई प्रवेश गर्न दिन आह्वान गरेका छन्। एउटा अभूतपूर्व संयुक्त वक्तव्यमा ती देशहरूले पत्रकारहरूमाथि गरिएका आक्रमणको निन्दा गर्दै गाजामा कार्यरत सञ्चारकर्मीहरूको सुरक्षाको प्रत्याभूति हुनुपर्ने बताएका छन्। बीबीसीका टम बेटमेन भन्छन्,
International journalists have been banned by Israel from entering Gaza
अन्तर्राष्ट्रिय पत्रकारहरूलाई युद्ध सुरु भएदेखि इजरायलले गाजामा प्रवेश गर्न प्रतिबन्ध लगाएको छ। सञ्चारकर्मीहरूको सुरक्षा गर्ने निकाय कमिटी टु प्रोटेक्ट जर्नलिस्टका अनुसार हालसम्म कम्तीमा 192 जना पत्रकार र सञ्चारकर्मीहरू मारिएका छन् र ती अधिकांश प्यालेस्टिनी हुन्। बीबीसीका टम बेटमेनको भनाई। जर्मनीका अभियोजनकर्ताहरूले 3 वर्ष अघि बाल्टिक सीमा नोर्ड स्ट्रिम ग्यास पाइपलाइनमा विस्फोट गराएर क्षति पुर्याउने घटनामा संलग्न व्यक्तिहरूमध्ये शंका गरिएका एक युक्रेनी पुरुषलाई इटलीमा पक्राउ गरिएको बताएका छन्। अभियोजनकर्ताहरूले सेर्ही के नाम दिइएका ती व्यक्तिलाई जर्मनीका न्यायाधीशद्वारा जारी गरिएको पक्राउ पुर्जीको आधारमा सोमबार पक्राउ गरिएको बताएका हुन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रातभरि भएको पछिल्लो बमबारीका घटनापछि रुसमाथि थप दबाब दिन आफ्ना साझेदार देशहरूलाई आह्वान गरेका छन्। जेलेन्स्कीले रुसका व्यापार साझेदारहरूलाई रुसमाथि थप प्रतिबन्धहरू लगाउन र कर बढाउन आह्वान गरेका हुन्। रुसले युक्रेनमा गरेको पछिल्लो बमबारी ठूला हमला मध्येको एउटा हो र यसले घरहरू, उद्योग, ग्यास पूर्वाधार लगायतका संरचनामा क्षति पुर्याएको छ। पश्चिममा रहेको लभिभमा कम्तीमा एकजनाको ज्यान गएको बताइएको छ। क्रुज क्षेप्यास्त्रले पश्चिम युक्रेनमा प्रहार गर्दा कम्तीमा 19 जना घाइते भएका विवरण आएका छन्। युरोपेली संघ र व्हाइट हाउसले एउटा संयुक्त वक्तव्य मार्फत गत महिना घोषणा भएको व्यापार सम्झौताबारे स्पष्ट पार्दै युरोपेली कार र औषधीय सामग्रीहरूमा 15% अमेरिकी कर लाग्ने पुष्टि गरेका छन्। युरोपेली संघले अमेरिकी औद्योगिक वस्तुहरूमा लगाइएका सबै करहरू हटाउने र अमेरिकी कृषि क्षेत्रलाई प्राथमिकतापूर्ण बजार पहुँच प्रदान गर्ने निर्णय गरेको छ। युरोपेली संघका व्यापार आयुक्त मारोस सेफ्चोभिचले यस सम्झौतालाई अमेरिकासँग व्यापार गर्ने कुनै पनि साझेदारलाई दिइएको अहिलेसम्मकै सबैभन्दा लाभदायक सम्झौता भएको बताए। र हङकङ प्रहरीले महिलाहरूको स्कर्टको भित्री भाग देखिने तस्बिरहरू राख्ने र बिक्री गर्ने एउटा च्याट समूहका 6 पुरुष र 4 महिला गरी 10 जनालाई पक्राउ गरेको छ। अवैध कारोबारबाट उक्त समूहले करिब 5 लाख अमेरिकी डलर आम्दानी गरेको बताइएको छ। उक्त च्याट समूह अहिले बन्द गरिसकिएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। भारत र चीनले लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने गरी हालै गरेको सहमतिबारे सरकारले उच्च तहमा प्रतिवाद गर्नुपर्ने धारणा सांसदहरूले राखेका छन्। यसै साता भारत र चीनका विदेश मन्त्रीबीच नयाँ दिल्लीमा भएको वार्तापछि लिपुलेक पास हुँदै व्यापार पुनः सुरु गर्ने सहमति भएपछि बुधबार नेपालको परराष्ट्र मन्त्रालयले लिपुलेक आफ्नो भूभाग भएको भन्दै त्यहाँबाट सीमा व्यापार जस्ता कुनै पनि काम नगर्न विगतमा भारतको ध्यानाकर्षण गराइएको बताएको थियो। तर त्यसको केही घण्टा नबित्दै भारतीय विदेश मन्त्रालयले ऐतिहासिक तथ्य र प्रमाणका आधारमा लिपुलेकमाथि नेपालको दावी पुष्टि नहुने भन्दै नेपालले राखेको धारणाको प्रतिवाद गरेको थियो। सुनौ एक रिपोर्ट।
प्रतिनिधि सभामा बोल्दै सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा चीन र भारत दुवै देशहरूको भ्रमण गर्न लागि सन्दर्भ उल्लेख गर्दै छिमेकीहरूले नेपालको सार्वभौम सत्तालाई बेवास्ता गर्दै गरेको पछिल्लो सहमतिको प्रतिवाद गरिनुपर्ने धारणा राखेका हुन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपालका सबै दलहरूले एक ठाउँमा उभिएर भारत र चीनलाई एउटा सन्देश दिनुपर्ने बताए।
हामी कोही पनि यो विषयलाई घरेलु राजनीतिको विषय नबनाउँ। एक ढिक्का भएर एउटै सन्देश दिनुपर्नेछ। हाम्रो भूमिमाथि आँखा लगाउने कुरा हामी कसैलाई पनि स्वीकार्य छैन। नेपालले यसको प्रतिवाद गर्छ। हामीले यो पोजिसन बनाउनु पर्नेछ।
त्यस्तै प्रधानमन्त्री ओलीको दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपालको सार्वभौम सत्ता र अखण्डताप्रति आघात पुग्ने सबै किसिमका गतिविधिहरूको आफूहरूले प्रतिवाद गर्ने बताए।
त्यसको हामी सशक्त विरोध गर्छौँ र उच्च स्तरीय कूटनीतिक संवादको माध्यमबाट यो विषयहरूलाई छिटोभन्दा छिटो हल होस्, यसको लागि म सरकारको गम्भीर ध्यानाकर्षण समेत गराउन चाहन्छु।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद हितराज पाण्डेले सरकारले खुट्टा नकमाई समस्या सुल्झाउनेतर्फ प्रभावकारी कूटनीतिक कदम चाल्नुपर्ने धारणा राखे। साथै उनले यसबारे सरकारले सदनलाई जानकारी गराउनुपर्ने माग समेत गरे।
नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ।
प्रधानमन्त्री ओलीले मध्य भदौमा चीनको र भदौ अन्तिममा भारतको भ्रमण गर्ने चर्चा भइरहेका बेला एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले यो विषय समाधान नहुँदासम्म प्रधानमन्त्रीले भ्रमण स्थगित गर्नुपर्ने धारणा राखे।
यदि भ्रमण रोक्न सक्नुहुन्न भने दुवै सरकार प्रमुखसँग लिपुलेक पासको विषयलाई नै प्रमुख मुद्दा बनाएर समाधानको पहल गर्नुहोस्। तत्काल सर्वदलीय बैठक बोलाएर यो सहमतिको संयुक्त रूपमा विरोध गर्दै समस्या समाधानका लागि दुवै देशको ध्यान आकर्षण गराउन पनि म अनुरोध गर्दछु।
सन् 2020मा अद्यावधिक गरिएको नक्सामा नेपालले लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई आफ्नो भूभागका रूपमा समेटेको छ। लिपुलेक माथिको नेपालको दावीबारे प्रतिक्रिया दिँदै बुधबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जैसवालले उक्त दावी उनकै शब्दमा ऐतिहासिक तथ्य र प्रमाणहरूमा आधारित नभएको दोहोर्याएका थिए। यसै सन्दर्भमा हामीले नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलनका लागि सरकारले यसअघि गठन गरेको विज्ञ समूहका सदस्य समेत रहेका नापी विभागका पूर्व महानिर्देशक तोयानाथ बराललाई टेलिफोन सम्पर्क गरी नेपालको दावी प्रमाण नपुग्ने भन्ने भारतीय पक्षको अडानबारे धारणा मागेका थियौं।
तथ्य प्रमाणित नभइकन हामीले नक्सा प्रकाशित गरेको होइन। त्यसैले गर्दा उनीहरूको भनाइ र हाम्रो भनाइ फरक पर्न गयो। काली नदी लिम्पियाधुराबाट आउने भन्ने धेरै चिजले प्रमाणित गरेको छ। हाइड्रोलोजिकल स्टडी, हाइड्रोग्राफी, वाटर भोल्युमदेखि अनि मेन ट्रिब्युटरी कुन हुन्छ, अन्तर्राष्ट्रिय स्तरकै अध्ययन हिसाबले पनि हामीले लिम्पियाधुराबाट आउने नदी नै काली नदी हो भनेर एउटा प्रुफ गरेको आधार पनि छन् हामीसँग। र अर्को चाहिँ नि स्पष्टसँग सुगौली सन्धिमा काली नदी समेत नेपालको भन्ने अर्थ लाग्छ सुगौली सन्धिको दफा 5 ले। तर हामीले अन्तर्राष्ट्रिय सिद्धान्त अनुसार नदी सिमाना चाहिँ नि हामीले दुइटैको साझा नदी भयो भनेर सीमाङ्कन गर्दाखेरि हामीले नदीको मध्यभागबाट सीमाङ्कन गरेको अवस्था छ। अब अहिले तथ्य प्रमाणमा छैन, आधारित छैन भन्ने कुरालाई हामीले कसरी काट्छौँ भने सुगौली सन्धिलाई नमान्ने हो भने हो, तर इन्डियाले सुगौली सन्धि पनि मान्छु भनेकै छ। ब्रिटिसहरूले दिएको विरासतलाई हामीले स्वीकारेको हो भनेर उसले भनेको हुनाले सुगौली सन्धि त आधार भयो नि हाम्रो। र सुगौली सन्धिपछि जुन प्रकाशित भएका नक्साहरू छन्, इस्ट इन्डिया कम्पनीले प्रकाशित गरेका नक्साहरू 1819 को छ, 1827 को, 1836, 1850, 1856, 57 सम्मका नक्साले काली नदी लिम्पियाधुराबाट आउने नै भनेर निकालेको छ। र त्यो नक्सा प्रकाशित गरेको ब्रिटिस गभर्मेन्टकै अथोरिटीले प्रकाशित गरेको नक्सा थियो। त्यो आधार पनि हामीले लिएका छौँ। र पौराणिक हिसाबले पनि हामीले ब्यास भ्याली भनेको नाभी, कुटी, गुन्जी समेत सबै ब्यास भ्याली पहिला हाम्रो जुम्लाको प्रेसिडेन्सीले राज्य सञ्चालन गरेको ठाउँ हो त्यो। एउटा उनीहरूले 1817 को सेप्टेम्बरमा गभर्नर जेनरलले एउटा चिठी लेखेर यो होइन लिम्पियाधुराबाट आउने होइन, यो कालीको मुहान चाहिँ नि कालापानीको झरनाबाट निस्केकोलाई कालीको मुहान हो भनेर बनाएर अनि त्यहाँदेखि पूर्वको भाग नेपालको हो भन्ने एउटा प्रमाण उनीहरूले त्यो फ्लोट गरिराखेको अवस्था हो।
तर त्यसले हामी मान्न चाहिँ नि सक्दैनौँ।
गुन्जी नाभी र कुती गाउँमा त नेपालले जनगणना पनि गरेको 18 सालमा भन्ने कुराहरू सुनिन्छन्। यो चाहिँ कतिको आधिकारिक रहेछ?
अब यो भैरवजीले राख्नु भएको कुरा हो, उहाँ आफैले गराएको भनेर राख्नु भएको हो, तर त्यसको चाहिँ नि मेरो अध्ययनबाट मैले चाहिँ नि त्यो भेटाउन सकेको छैन।
त्यो ठाउँका बासिन्दाहरूले नेपालतर्फ तिरो तिरेका कुराहरू पनि उल्लेख भएका छन् विभिन्न प्रकाशनहरूमा। यसलाई प्रमाणको रूपमा पेश गर्न सक्ने आधार छ कि छैन?
ती प्रमाणहरू हामीसँग सङ्कलन भएका छन्। अब तिनलाई प्रमाणको रूपमा पेश गर्न नसकिने भन्ने कुरा त होइन, सकिन्छ।
भोलि केही गरी भारत र नेपाल दुवैले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो दाबी पेश गरे भने त्यस अवस्थामा नेपालको दाबी बलियो हुने आधार छ जस्तो लाग्छ यहाँलाई?
सुगौली सन्धिको आधारले बलियो छ। भारतीय पक्षहरूको भनाइ पनि हामीसँग पनि त्यो तिरोतेरान गरेका सबै चिजहरू छ भन्ने उहाँहरूको पनि कुरा छ, तर त्यो एउटा थप अनुसन्धानकै विषय छ। त्यो
यो नेपालले यो पछिल्लो राजनीतिक नक्सा प्रकाशन गर्नु अगाडिको बीच भागको नक्सामा चाहिँ यो भूभाग कसरी छुटेको रहेछ?
जेनाइनले भन्नुपर्दाखेरि टेक्निकल ओभरलुक भएको हो कि अथवा हामीले 1950 भन्दा अगाडि नक्साको यो प्रविधि हामीसँग नभएको र सर्वे अफ इन्डियाले बनाएकै नक्सा प्रयोग गर्नु परेको अवस्था पनि हो। हामीसँग भारतले बनाएको नक्साकै आधारमा बनाएर हामीले निकाल्दाखेरि त्यो प्राविधिक त्रुटि चाहिँ नि भएको हो। तर प्राविधिक कमी कमजोरीहरू हुँदैमा अन्तर्राष्ट्रिय स्तरको सन्धिको दफाले ओगटेकोलाई अरू कुनै चिजले पास गर्न सक्दैन। हामी सन्धि अनुसार चाहिँ नै हामी जाँदाखेरि यी हाम्रा कमी कमजोरीहरूलाई हामीले अहिले सच्याएको हो।
अब अन्त्यमा चाहिँ यहाँहरूले एउटा अध्ययन गरेर सरकारलाई प्रतिवेदन पनि दिनुभएको छ। त्यो प्रतिवेदन सार्वजनिक नभए पनि त्यसमा यहाँहरूले यो क्षेत्र नेपालको हुन सक्ने आधार प्रमाणहरू कति पेश गर्नुभएको छ?
अब त्यसमा हामीले पहिला सन्धि र त्यसपछि भएका लेखापढीहरू, डिप्लोमेटिक करेस्पोन्डेन्सहरूका कुराहरू छन्। सुगौली सन्धि, त्यसपछि का 1923 को सन्धि पनि छ, त्यसपछि तपाईँको 1950 को सन्धि, यिनीहरूलाई पनि हामीले केलाएर हेरेका छौँ। अब त्यसपछि आएर बिचबिचमा भएका एग्रिमेन्टहरू छन्, सीमामा भएका एग्रिमेन्टहरू छन्। लिम्पियाधुराको कुरा गर्ने हो भने त्यहाँ हामीले पौराणिक कालदेखिको पुराना कुराहरू र तिब्बत र नेपाल सरकारको सम्बन्धका विषयका कुराहरू र त्यसका प्रमाणहरू पनि हामीले जुटाएर राखेको अवस्थाहरू छ र त्यो कलेक्सन सबै हेर्दाखेरि हामी सन्तुष्ट छौँ। त्यो नक्सा चाहिँ नि हामीले प्रकाशित गरेको ठिक छ भन्नेमा सन्तुष्ट छौँ।
उनी थिए नापी विभागका पूर्व महानिर्देशक तोयनाथ बराल। अब अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायललाई 20 भन्दा बढी देशहरूले गाजामा अन्तर्राष्ट्रिय पत्रकारहरूलाई प्रवेश दिन आह्वान गरेका छन्। इजरायलले गाजामा हमला गरेको 22 महिना यता त्यहाँ पत्रकारहरूलाई प्रवेश दिएको छैन। संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले पत्रकारहरूमाथि भएका हमलाहरूको निन्दा पनि गरेका छन्। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विनिता दाहालबाट।
जर्मनी, युके, अस्ट्रेलिया, जापान लगायतका 20 भन्दा बढी देशहरूले निकालेको एउटा अभूतपूर्व संयुक्त विज्ञप्तिमा उनीहरूले गाजा क्षेत्रमा काम गर्नेहरूको सुरक्षा हुनुपर्ने बताएका छन्। इजरायल गाजा द्वन्द्व सुरु भए यता इजरायलले अन्तर्राष्ट्रिय पत्रकारहरूलाई गाजा प्रवेशमा प्रतिबन्ध लगाएको छ। पत्रकारहरूको सुरक्षाबारे बोल्ने एउटा निकाय कमिटी टु प्रोटेक्ट जर्नलिस्टका अनुसार कम्तीमा 192 पत्रकार र सञ्चारकर्मीहरूको ज्यान गएको छ र त्यसमा धेरैजसो प्यालेस्टिनी पत्रकारहरू रहेका छन्। यसैबीच गाजा सिटीमा रहेका एक प्यालेस्टिनी पत्रकारले बीबीसीसँग बोल्दै इजरायली ड्रोनहरूले उक्त क्षेत्र घेरेको र केहीले मानिसहरूलाई हमला गरेको र अन्यलाई दक्षिणतर्फ जान भनेको बताएका छन्। इजरायली सेनाले दक्षिण र पश्चिममा रहेका जैतुन र सबरामा हमला जारी राखेको छ भने उत्तरतर्फ जवालियामा पनि कारबाही विस्तार गरिरहेको छ। सयौं मानिसहरू अन्यत्र गइरहेका विवरण आएका छन्। प्यालेस्टिनीहरूले गाजा सिटीको पूर्वी भागमा पनि भारी बमबारी भएको बताएका छन्। हमासको बलियो पकड भएको देखेको इजरायलले बुधबार गाजा सिटी कब्जामा लिन विस्तारित कारबाहीको घोषणा गरेपछि त्यसको चर्को आलोचना भएको थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले सेनाको योजना अनुमोदनका लागि सुरक्षा अधिकारीहरूसँग भेट्ने ठानिएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।